गिटी बोक्ने, बोला बोक्ने, सिमेन्ट फिटिदिने, मसला बनाइदिने, घर बनाउनेमा।
ए यो घरहरूमा कन्स्ट्रक्सनमा? ए
अनि इँटा बोक्ने, मिस्त्रीलाई दिने, मसला बनाइदिने मिस्त्रीलाई। 7 वर्ष गरेको मैले।
7 वर्ष काम गरेको पैसा यो।
बिहान 6 बजीदेखिको चाहिँ बेलुका 6 बजीसम्म खटेको हो।
चिठी पनि लिएर आउनु भएको छ तपाईँको बचत फिर्ता गराइदिने सन्दर्भमा भनेर। तहाँ सहकारी संस्थामा बचत गरेको रकम र सोको नियमअनुसार पाउनुपर्ने ब्याज फिर्ता नपाएको भनी त्यस संस्थाको सञ्चालक समिति विरुद्ध निवेदन उजुरी दिनुभएकोले के कति कारणले हालसम्म निजहरूको फिर्ता नगर्नु भएको हो, सोको प्रतिवाद गर्ने आधार र प्रमाण भए सो समेत संलग्न गरी यो पत्र प्राप्त भएको मितिले 15 दिनभित्र सञ्चालक समितिको आधिकारिक निर्णयसहित संस्थाका अध्यक्ष, उपाध्यक्ष र सचिव स्वयं उपस्थिति भई लिखित जवाफ पेश गर्नुहुन, उक्त अवधिभित्र निवेदकको समस्या समाधान गरी सोको जानकारी गराउनु हुन आदेश अनुसार अनुरोध गरिएको छ। अनुरोध छ। तोकिएको समयभित्र पर्याप्त आधार प्रमाणसहित लिखित जवाफ पेश नगरे वा समस्या समाधान नगरेमा प्रचलित सहकारी कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइनेछ। उजुरीको निवेदन साथै संलग्न छ भनेर मन्त्रालयले तोक लगाएर यसरी तपाईँको पत्र पठाएको रहेछ।
हजुर,
अब यो 15 दिनभित्र चाहिँ उनीहरूले बुझायो कि बुझाएन त? तपाईँले जानुभयो त्यस पछाडि फेरि यो ठाउँमा?
यही सहकारीमा
हजुर, होइन, तपाईँलाई यो पत्र कहाँबाट आयो?
यो मन्त्रालयबाट दिएको।
मन्त्रालयबाट आउनुभयो?
हजुर।
तपाईँ आफै जानुभएको मन्त्रालय कि कोसँग जानुभयो?
मलाई चाहिँ यो म चाहिँ सहकारी विभागमा पुगेको थिएँ, सहकारी विभागको त्यही पत्र पनि छ अर्को।
सहकारी विभागको पनि पत्र छ होइन?
हजुर
सहकारी विभागमा पुग्नु भएको थियो, सहकारी विभागले चाहिँ मन्त्रालय पठाइदियो।
हजुर हजुर,
अनि मन्त्रालयमा चाहिँ 15 दिनभित्र उपस्थित हुनको लागि भनेर लेखी पठाएको रहेछ होइन? अनि यो पत्रको 15 दिनमा उनीहरूले
त्यहाँबाट म गएँ, फेरि गएर अर्को पत्र बुझाइदिएको थियो 15 दिनको।
सहकारी विभाग कहाँ?
यो चाहिँ पछि ल्याएको पत्र होइन, ए पहिला ल्याएको पत्र अर्को छ 15 दिनको उसले डेट दिएको थियो तलबाट।
सहकारी विभागले के भनेर छ भने श्री संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौडा आवश्यक कारबाही सम्बन्धमा उपरोक्त सम्बन्धमा तहाँको नियमन क्षेत्राधिकारभित्र पर्ने श्री मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड दर्ता नम्बर 1065/2063-64 का सम्बन्धमा संस्थाका बचतकर्ता श्री निमतेम्बा शेर्पाबाट मिति 2080-12-21 मा यस विभागमा दर्ता हुन आएको सकलै निवेदन यसै साथ संलग्न राखी आवश्यक कार्यार्थ त्यहाँ पठाइएको बेहोरा अनुसार अनुरोध छ भने यो त तपाईँको मन्त्रालय पठायो त।
हजुर,
अनि मन्त्रालयले फेरि चिठी लेखेर 15 दिनभित्र उपस्थित हुनको लागि चाहिँ पत्र काटेको रहेछ। अब तपाईँले जुन निक्षेप गर्नुभएको छ, बचत गर्नुभएको छ, यो संस्था चाहिँ 15 दिनभित्र लिखित तपाईँको यो स्पष्टीकरण लिएर चाहिँ मन्त्रालय गयो कि गएन तपाईँलाई थाहा छैन? त्यसो भए तपाईँ जानु भएन?
त्यहाँबाट यो लिएर आएर चाहिँ म एकचोटि पुगेँ फेरि।
अनि के भन्नुभयो उहाँहरूले?
त्यहाँबाट फेरि अर्को पत्र दिएको थियो 15 यहीँ छ, यहाँ पर छ कि म लिएर आउँ।
अर्को पत्र दिएको, त्यो पत्र चाहिँ यहाँ छैन, तपाईँसँग छ? ल्याउनुहोस् न त्यो पत्र पनि हेरौँ न। के झोलै पोका पुन्त र बोकेर ल्याउनु भएको छ त होइन सबै?
इलामबाट हिजो आउनुभएको अरे।
होइन, हजुर, ज्याकेट लिएर आएको थिएँ कि अनि
ए हिजो आउनु भएको? ए
भन्ने जति कुरा त सबै आइसक्यो।
त्यो चाहिँ तपाईँको पासबुक हो?
यो
हजुर।
होइन, यहाँ फोटोकपी छ,
चाहिँ उसको मुदातीको
त्यो के को?
त्यही फोटोकपी छ
मुदाती हो,
यो के हो हेरौँ न।
त्यही हो।
यो अवधि बचत प्रमाणपत्र। ए बचत गरेको पनि प्रमाणपत्र।
यहाँ छ त, यसमै छ फोटोकपी।
ए
यो चाहिँ पासबुक,
त्यो चाहिँ पासबुक तपाईँको।
अनि यो पैसा राखेको रसिद हो,
ए
ए सबै राखेको रहेछ नि। हजुर हजुर,
पासबुकै यत्रो रहेछ अनि त्यो सकिएन सर। आफ्टर करेक्सन।
पछि दिएको यो।
यो पछि दिएको चिठी।
हजुर,
चलानी नम्बर 1 12 22 को पत्रबाट पेस गर्न पत्रकार भएकोमा हालसम्म पत्रको जवाफ पेस नगरेको र निश्चय भुक्तानी नभएको भनी श्री निम्ति शेर्पाको प्रतिवेदन पुनः प्राप्त भएको हुँदा प्रदेश सहकारी नियमावली 76 को नियम 15 को उपनियम 3 मा संस्थामा जम्मा गरेको बचत रकम सदस्यले मागेको बखत ब्याज सहित तुरन्त फिर्ता दिनुपर्नेछ भन्ने व्यवस्था रहेको सही व्यवस्था अनुसार पत्र भएको 7 दिनभित्र भनेर फेरि आएको।
यसमा चाहिँ ताकेता सम्बन्धमा मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड गोकर्णेश्वर 5 काठमाडौँ उपयुक्त सन्दर्भमा यस महाशाखाको चलानी नम्बर 673 मिति 2080 12-22 को पत्रबाट निक्षेप रकम फिर्ता गर्न वा निक्षेप रकम फिर्ताको कार्य योजना पेश गर्न पत्राचार भएकोमा हालसम्म पत्रको जवाफ पेश नगरेको र निक्षेप रकम पनि भुक्तानी नपाएको भनी श्री निम तेम्बा शेर्पाको निवेदन पुनः प्राप्त भएको हुँदा प्रदेश सहकारी नियमावली 2076 को नियम 15 को उपनियम 3 मा संस्थामा जम्मा गरेको बचत रकम सदस्यले मागेको बखत ब्याजसहित तुरुन्त फिर्ता दिनुपर्ने छ भन्ने व्यवस्था रहेको सोही व्यवस्था अनुसार पत्र प्राप्त भएको मितिले 7 दिनभित्र निक्षेप रकम फिर्ता गरी यस महाशाखालाई जानकारी दिनुहुन अनुरोध छ। निक्षेप रकम फिर्ता नदिएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी हुने आदेश अनुसार अनुरोध छ। अब यसले त फेरि 7 दिनको म्याद दिएको रहेछ। अनि फेरि 7 दिन पछाडि जानुभयो तपाईँ?
त्यहाँबाट चाहिँ गएन।
तपाईँ 7 दिन पछाडि यहाँ जानुभयो, यसमा यो फाइनेन्समा जानुभयो?
गएन। ए फाइनेन्समा म गएको।
यसले 7 दिनको म्याद भनेको छ होइन, यो मन्त्रालयको पत्रले।
त्यो यो म्याद नागेर पनि उसले 2 महिनाको म्याद मागेको थियो।
यो म्याद नागेपछि 2 महिनाको म्याद माग्यो, त्यस पछाडि तपाईँ फाइनेन्स जानुभयो, अनि के भन्यो?
त्यहाँबाट फोन गरेँ, फोनै नउठाउने, अफिसमा गयो अफिसमै नभेट्ने।
अफिसमा गयो, अफिसै नभेट्ने।
फोन
अनि तपाईँ फेरि मन्त्रालय जानुभएको छैन फेरि?
त्यहाँबाट चाहिँ गएको छुइनँ।
नमस्कार हजुर।
नमस्कार।
तपाईँको यो हामीलाई एउटा दुईवटा कागज दिनुभएको छ होइन, अनि सहकारीबाट पीडित भएँ भनेर पनि भन्नुभएको छ।
हजुर।
के भएको यो अलिकति भन्नु त।
अब मैले मेरो नाम निम तेम्बा शेर्पा हो।
पहिला हजुरको नाम भन्नुहोस् त, के नाम? निम तेम्बा शेर्पा।
हजुर हजुर।
हजुर भन्नु त, कसरी तपाईँ ठगिनुभयो, के भयो, के चाहिँ के गरी अन्यायमा पर्नुभयो,
मैले चाहिँ यस्तै काम गर्दै गरेर अरू बनाउने ठाउँमा काम गर्दै गिटी सिमेन्ट बलुवाको काम गर्थ्यो।
के काम गर्नुहुन्थ्यो? गिटी बालुवा बोक्नुहुन्थ्यो। हजुर हजुर।
अनि अब पासमा राखौँ भने पैसा सक्छ भनेर त्यहाँबाट अब भोलि पर्सि अब आफूलाई दुःख पर्दा पनि आफूलाई दुःख बिमार हुँदा पनि त्यही पैसा चलाउनुको लागि चाहिँ मैले काम लाग्छ भनेर चाहिँ सहकारीमा जम्मा गरेको पैसा हो।
काम लाग्छ भनेर जम्मा गर्नुभएको थियो। ए
अनि 7 वर्ष चाहिँ मैले जम्मा गरेको पैसा।
7 वर्ष दैनिक काम गरेर जम्मा गर्नुहुन्थ्यो।
हजुर हजुर।
कति कति कसरी?
अब कोही बेला 2 महिना 3 महिनातिर हुन्थ्यो होइन, अब कोही बेला महिना दिनतिर पनि हुन्थ्यो। त्यस्तै 20,000 22,000।
महिनाको जम्मा गर्नुहुन्थ्यो गिटी बालुवा बोकेर।
हजुर। गिटी बालुवा सिमेन्टी इँटा बोकेर
हजुर। कति जम्मा चाहिँ कति गर्नुभएको थियो?
जम्मा 4,05,270 रुपियाँ जति।
हजुर। अनि त्यो पैसा चाहिँ के के भयो त? माग्न जाँदा पाइएन।
त्यो हजुर मैले कति 10 खेप जति चाहिँ दिएँ होला उसकोमा। अब कोही बेला भेट्दै नभेट्ने, कोही बेला अब 2 महिना पर्खिदियो भने होइन, कोही बेला 28 दिन 28 गतेतिर हुन्छ भने।
4,05,000 जम्मा गर्नुभएको थियो। जम्मा कहाँ गर्नुभएको थियो तपाईँले?
हजुर। जम्मा मन्जुश्रीमा,
मन्जुश्री के?
मन्जुश्री फाइनेन्स।
मन्जुश्री फाइनेन्स।
हजुर।
फाइनेन्स भन्ने पनि छ, सहकारीमा गर्नुभएको कि फाइनेन्समा गर्नुभएको?
म फाइनेन्समा यहाँ जोरपाटीमा थियो फाइनेन्स।
जोरपाटीमा Manjushree saving and credit cooperative लिमिटेडमा।
हजुर। अनि अहिले चाहिँ अलिक उतापट्टि सारेको रहेछ त्यो फाइनेन्स। पर त्यो सुन्दरी जल जाने बाटोको छेउमा एउटा पेट्रोल पम्प छ, त्यहाँदेखि अलिक यतापट्टि।
सारेको छ।
हजुर।
अनि तपाईँ भेट्न जाँदाखेरि भेट हुँदैन कार्यालयमा?
अनि भेट्दैन कहिले पनि।
पैसा दिने कुरामा चाहिँ के भन्नुहुन्छ उहाँहरू?
पैसा दिने कुरामा चाहिँ अस्ति 2 महिनाको डेट मागेको थियो। 2 महिनाको डेट मागेपछि त्यहाँबाट फोन गर्दा फोन पनि उठाउँदैन, फोन सम्पर्कमा पनि नआउने भयो चाहिँ। अनि 50 खेप जति फोन गर्दा पनि फोनै सम्पर्कमा नआउने। अनि फोन सम्पर्कमा आए पनि उल्टै थर्काउने जस्तो गर्ने, अरूलाई फोन गर भनेर अरूको कसको कसको नम्बर दिन्थ्यो।
ए के भन्नुहुन्छ र? ए कसलाई चाहिँ फोन गर्नुहुन्थ्यो तपाईँले यहाँ सञ्चालक मध्येको?
मैले त्यही एउटा उसले विजय तामाङ भन्नेले नम्बर दिएको थियो,
के नामको व्यक्तिलाई फोन गर्नुहुन्थ्यो?
त्यही विजय तामाङलाई त्यही नम्बर दिएको मान्छेलाई
होइन, ए नम्बर कसको दिएको थियो तपाईँलाई?
नम्बर त विजय तामाङ भन्ने
होइन, नम्बर त विजय तामाङले दिएको कि फोन चाहिँ कसलाई गर्नुभएको थियो तपाईँले?
फोन मैले उसलाई गरेको, विजय तामाङ भन्नेले गरेको थिएँ कि, तर उसको नाम अर्कै रहेछ क्या। यसो विचार गर्दाखेरि दुईवटा नाम जस्तो छ उसको त। अहिले यसो बुझ्दाखेरि चाहिँ। अनि मन्त्रालयबाट पनि दुईवटा पत्र दिइसकेको थियो।
ए हजुर।
पहिला 1 महिना डेट दिएको थियो होला, त्यहाँबाट फेरि 15 दिनको डेट दिएर पठाएको थियो। 15 दिनको डेट नाघेपछि त फेरि उसले 2 महिनाको डेट माग्यो। 2 महिनाको डेट म 2 महिना पछाडि चाहिँ गरिदिन्छु भनेको थियो। अनि 2 महिना पछाडि फेरि उसले केही कुरा गरेन होइन। फोन गर्दाखेरि छैन, फोनै नउठाउने, फोन सम्पर्कै नआउने। त्यहाँबाट पछाडि मैले फोन गरिबस्थेँ। अनि फोन गर्दाखेरि म बाहिर छु, अरूलाई फोन गर्नु भन्यो।
तपाईँले जुन फोनमा फोन गर्नुभएको थियो, जुन नम्बर दिनुभएको थियो, त्यो नम्बर चाहिँ नारायण घिमिरे भन्ने व्यक्तिको भन्ने यहाँ लेखिएको छ। यो पर्यटन मन्त्रालयले दिएको, सहकारी मन्त्रालयले दिएको यो चिठीमा।
हजुर। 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 उसले चाहिँ नम्बर दिएको थियो विजयमा तामाङ भनेर।
ए।
भनेपछि उसको धेरैवटा नाम रहेछ होइन?
खै के हो, नाम धेरैवटा हो कि अथवा तपाईँलाई गलत नम्बर पर्यो कि के भएको?
होइन, नम्बर त लाग्छ, फोन पनि फेरि लाग्छ।
उठाउनु पनि हुन्छ?
उठाउँदैन कहिले पनि। बेला बेलामा उठाउँछ। अनि अस्ति फोन गर्दाखेरि
गाली गर्दा चाहिँ के भनेर गाली गर्नुहुन्छ तपाईँलाई?
म बाहिर छु, मलाई फोन नगर्नु, अरूलाई फोन गर्नु भनेर।
अनि सहकारीमा अरूलाई फोन गर्नुभयो तपाईँले?
अरूलाई फोन गरेँ, फेरि यो होइन, म हुँदै होइन भन्छ फेरि अरूलाई फोन गर्दाखेरि।
ए, तपाईँको 4,05,000 कति भन्नुभयो?
4,05,270 रुपियाँ जति।
270 रुपियाँ।
हजुर।
अनि के भयो हुन्थ्यो, के गरिदिनु पर्थ्यो जस्तो लाग्छ त? हामीबाट चाहिँ तपाईँ के आशले आउनुभयो?
अब मैले चाहिँ अब केही गर्दा पनि भएन, अब उसलाई चाहिँ उसबाट चाहिँ अब उठाइ माग्नुको लागि चाहिँ मैले यहाँ आएको म।
ए, यो मन्त्रालयले दिएको चिठीले काम गरेन? मन्त्रालयले के भन्छ त?
मन्त्रालयमा त्यहाँबाट म गएको छैन पछि त।
फेरि जानुभएको छैन?
हजुर।
मेरो पैसा दिएन यो चिठीले पनि भनेर एकचोटि जानुभएको भए हुन्थ्यो नि त।
त्यहाँ चाहिँ म पुगेन होइन। म दुई खेप गएँ, दुई खेपमा उसले दुईवटा चिठी दिएको थियो। पछिको चाहिँ 15 दिनको अल्टिमेटम दिएको थियो। अनि
ए, अनि त्यसपछि पनि मलाई दिएन यत्रो दिन भनेर जानुभएको छैन?
गएको छैन त्यहाँबाट चाहिँ।
ए, उसले चाहिँ म 15 दिनमा, त्यसपछि 2 महिनामा दिन्छु भन्यो। त्यसपछि फेरि सम्पर्कविहीन भयो।
त्यो त्यहाँबाट
अहिले चाहिँ तपाईँको मलाई फोन नै नगर्नु, अरूलाई नै फोन गर्नु भन्नुहुन्छ। कहाँनिर छ यो सहकारी चाहिँ?
उसले अहिले यहाँ पर, पहिला यहाँ पर जोरपाटीमा थियो। जोरपाटी चमाना गेटको अलिक यतापट्टि। अनि अहिले चाहिँ त्यहाँ बन्द गरेर चाहिँ पर सुन्दरीजल जाने पेट्रोल पम्पको यतापट्टि सारेको रहेछ।
ए।
अनि अघि पनि म एकखेप गएँ।
आज पनि जानुभएको थियो?
हजुर।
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 बन्द छ कि खुल्ला छ?
बन्दै छ।
बन्द छ, सहकारी नै बन्द छ?
उसको काम त्यही ताला चाबी राख्ने मान्छे मात्रै ताला मुनि बस्छ, त्यो कपडा सिलाउँदै बस्दो रहेछ।
ए, त्यो ताला चाबी लाएर बन्दै गरेर यो चलेको छैन सहकारी, खुल्ला छैन त्यसो भए?
खुलेको छैन।
ए, भनेपछि अब तपाईँको 4,05,000 रुपियाँ गिटी बालुवा बोकेर जम्मा गरेको पैसा।
अब यो पैसा चाहिँ मैले जसरी पनि पाउनुपर्छ भन्ने। अनि मैले चाहिँ एउटा के को लागि जम्मा गरेको थिएँ भन्दाखेरि, अब कुनै दिन काम नहुँदाखेरि त्यही पैसा चलाउने, दुख बिमार हुँदाखेरि त्यही पैसा चलाउने।
हजुर।
अब दुख बिमार हुँदा त हस्पिटलतिर जानुपर्छ, बस्नुपर्छ। अनि पैसा त पुरा चाहिन्छ। अनि पछि आफूलाई कुनै समस्या पर्दा पनि यही पैसाले काम दिन्छ भनेर चाहिँ मैले पैसा जम्मा गरेको।
ए, परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवारमा त अहिले म एक्लै हो।
एक्लै?
हजुर।
बालबच्चा श्रीमती हुनुहुन्न?
छैन।
बिहा नै नगर्नु भएको कि छोडेर जानुभएको के?
नगरेको मैले चाहिँ।
हजुर?
नगरेको।
बिहे नै नगर्नु भएको, एक्लै जिन्दगी काटेर गिटी बालुवा बोकेर जम्मा गर्नुभएको तपाईँले त्यो पैसा।
हजुर।
घर कहाँ हो हजुरको?
घर माई मजुवा 9 नम्बर।
कहाँ भन्नुभयो?
माई मजुवा 9 नम्बर।
माई मजुवा, इलाममा?
हजुर। हजुर।
ए, इलामबाट काठमाडौँ आएर गिटी बालुवा बोकेर।
तर नागरिकता पनि छ।
ए।
नागरिकता।
ठिक छ, ठिक छ, पर्दैन, नागरिकता चाहिँ आफ्नो देखाउनु पर्दैन। ए, कति वर्षदेखि तपाईँले गिटी बालुवा बोकेको पैसा जम्मा गर्नुभएको थियो भन्नुभएको थियो?
मैले 69 सालभन्दा अगाडिदेखिको हो।
69 भनेको चाहिँ लगभग 12 वर्ष।
हजुर।
12 वर्षदेखि काम गरेको पैसा जम्मा गर्नुभएको।
हजुर।
ए, बस्नु चाहिँ कहाँ हुन्छ तपाईँ?
बस्नु अहिले म उतै छु, इलाममै छु।
ए, यहाँ चाहिँ?
इलाममा बजारमा आज आएको।
ए, आज आउनुभएको?
हजुर, उताबाट हिजो हिँडेको आज आएको।
ए, हिजो हिँडेर अनि आज आउनुभएको।
2500 रुपियाँ गाडी भाडा मात्रै लाग्छ आउनुलाई।
पहिला यहीँ काठमाडौँमै बसेर चाहिँ तपाईँले काम गर्नुभएको?
म मूलपानीमा बसेको थिएँ पहिला।
ए,
मूलपानीमा यस्तै ठेकेदारहरूसँग काम गरेँ, अनि थलीतिर काम गरेँ, मूलपानीतिर पनि काम गरेँ, यता गोठाटारतिर पनि काम गरेँ। 72 सालको भुइँचालो भूकम्पमा म गोठाटारमा थिएँ।
अब यतिखेर देशमा यत्रो सहकारी ठगेका घटनाहरू बाहिर आएका छन्, तपाईँलाई आशा छ यो सहकारीको पैसा फिर्ता आउँछ, मैले पाउँछु भन्ने आशा जागेको छ?
अब म त्यो त आशले राखेको, राख्नु चाहिँ
आउँछ जस्तो लागिरहेछ।
आउँछ कि जस्तो अब सरकारले अब के गर्छ हेरौँ,
सरकारले के गर्छ
के मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यसलाई चाहिँ यो सहकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको छ कि छैन त?
घोषणा त पनि गरेको छ कि छैन यो चाहिँ मलाई याद भएन।
घोषणा।
बिचरा, उहाँलाई केही जान्दैन।
अनि कसरी पुग्नुभयो त यो मन्त्रालयसम्म पुग्नु भएको रहेछ? मन्त्रालयबाट यो चिठी पनि लिएर आउनु भएको छ तपाईँको बचत फिर्ता गराइदिने सन्दर्भमा भनेर। तहाँ सहकारी संस्थामा बचत गरेको रकम र सोको नियम अनुसार पाउनुपर्ने ब्याज फिर्ता नपाएको भनी त्यस संस्थाको सञ्चालक समिति विरुद्ध निवेदन उजुरी दिनुभएकोले के कति कारणले हालसम्म निजहरूको फिर्ता नगर्नु भएको हो, सोको प्रतिवाद गर्ने आधार र प्रमाण भए सो समेत संलग्न गरी यो पत्र प्राप्त भएको मितिले 15 दिनभित्र सञ्चालक समितिको आधिकारिक निर्णयसहित संस्थाका अध्यक्ष, उपाध्यक्ष र सचिव स्वयं उपस्थिति भई लिखित जवाफ पेश गर्नुहुन, उक्त अवधिभित्र निवेदकको समस्या समाधान गरी सोको जानकारी गराउनु हुन आदेश अनुसार अनुरोध गरिएको छ। अनुरोध छ। तोकिएको समयभित्र पर्याप्त आधार प्रमाणसहित लिखित जवाफ पेश नगरे वा समस्या समाधान नगरेमा प्रचलित सहकारी कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइनेछ। उजुरीको निवेदन साथै संलग्न छ भनेर मन्त्रालयले तोक लगाएर यसरी तपाईँको पत्र पठाएको रहेछ।
हजुर,
अब यो 15 दिनभित्र चाहिँ उनीहरूले बुझायो कि बुझाएन त? तपाईँले जानुभयो त्यस पछाडि फेरि यो ठाउँमा?
यही सहकारीमा
हजुर, होइन, तपाईँलाई यो पत्र कहाँबाट आयो?
यो मन्त्रालयबाट दिएको।
मन्त्रालयबाट आउनु।
हजुर,
तपाईँ आफै जानुभएको मन्त्रालय कि कोसँग जानुभयो?
मलाई चाहिँ यो म चाहिँ सहकारी विभागमा पुगेको थिएँ, सहकारी विभागको त्यही पत्र पनि छ अर्को।
सहकारी विभागको पनि पत्र छ होइन?
हजुर
सहकारी विभागमा पुग्नु भएको थियो, सहकारी विभागले चाहिँ मन्त्रालय पठाइदियो।
हजुर हजुर,
अनि मन्त्रालयमा चाहिँ 15 दिनभित्र उपस्थित हुनको लागि भनेर लेखी पठाएको रहेछ होइन? अनि यो पत्रको 15 दिनमा उनीहरूले
त्यहाँबाट म गएँ, फेरि गएर अर्को पत्र बुझाइदिएको थियो 15 दिनको।
सहकारी विभाग कहाँ?
यो चाहिँ पछि ल्याएको पत्र होइन, ए पहिला ल्याएको पत्र अर्को छ 15 दिनको उसले डेट दिएको थियो तलबाट।
सहकारी विभागले के भनेर छ भने श्री संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश हेटौडा आवश्यक कारबाही सम्बन्धमा उपरोक्त सम्बन्धमा तहाँको नियमन क्षेत्राधिकारभित्र पर्ने श्री मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड दर्ता नम्बर 1065/2063-64 का सम्बन्धमा संस्थाका बचतकर्ता श्री निम तेम्बा शेर्पाबाट मिति 2080-12-21 मा यस विभागमा दर्ता हुन आएको सकलै निवेदन यसै साथ संलग्न राखी आवश्यक कार्यार्थ त्यहाँ पठाइएको बेहोरा अनुसार अनुरोध छ भने यो त तपाईँको मन्त्रालय पठायो त।
हजुर,
अनि मन्त्रालयले फेरि चिठी लेखेर 15 दिनभित्र उपस्थित हुनको लागि चाहिँ पत्र काटेको रहेछ। अब तपाईँले जुन निक्षेप गर्नुभएको छ, बचत गर्नुभएको छ, यो संस्था चाहिँ 15 दिनभित्र लिखित तपाईँको यो स्पष्टीकरण लिएर चाहिँ मन्त्रालय गयो कि गएन तपाईँलाई थाहा छैन? त्यसो भए तपाईँ जानु भएन?
त्यहाँबाट यो लिएर आएर चाहिँ म एकचोटि पुगेँ फेरि।
अनि के भन्नुभयो उहाँहरूले?
त्यहाँबाट फेरि अर्को पत्र दिएको थियो 15 यहीँ छ, यहाँ पर छ कि म लिएर आउँ।
अर्को पत्र देखाए, त्यो पत्र चाहिँ यहाँ छैन, तपाईँसँग छ? ल्याउनुहोस् न त्यो पत्र पनि हेरौँ न। के झोलै पोका पुन्त र बोकेर ल्याउनु भएको छ त होइन सबै?
इलामबाट हिजो आउनुभएको अरे
होइन, हजुर, ज्याकेट लिएर आएको थिएँ कि अनि
ए हिजो आउनु भएको? ए
भन्ने जति कुरा त सबै आइसक्यो।
त्यो चाहिँ तपाईँको पासबुक हो?
यो
हजुर।
होइन, यहाँ फोटोकपी छ,
चाहिँ उसको मुदातीको
त्यो के को?
त्यही फोटोकपी छ,
मुदाती हो।
यो के हो हेरौँ न।
त्यही हो।
यो अवधि बचत प्रमाणपत्र। ए बचत गरेको पनि प्रमाणपत्र।
यहाँ छ त, यसमै छ फोटोकपी।
ए
यो चाहिँ पासबुक,
त्यो चाहिँ पासबुक तपाईँको।
अनि यो पैसा राखेको रसिद हो।
ए
ए, सबै राखेको रहेछ नि। हजुर हजुर,
पासबुकै यत्रो रहेछ अनि त्यो सकिएन त। आफ्टर करेक्सन
पछि दिएको यो
यो पछि दिएको चिठी।
हजुर,
चलानी नम्बर 1 2 12 22 को पत्रबाट पेश गर्न पत्राचार भएकोमा हालसम्म पत्रको जवाफ पेश नगरेको र निश्चय भुक्तानी नभएको भनी ऋण नियन्त्रण सेवाको प्रतिवेदन पनि उपलब्ध भएको हुँदा प्रदेश सहकारी नियमावली 76 को नियम 15 को उपनियम 3 मा संस्थामा जम्मा गरेको बचत रकम सदस्यले मागेको बखत ब्याज सहित तुरन्त फिर्ता दिनुपर्नेछ भन्ने व्यवस्था रहेको सोही व्यवस्था अनुसार पत्र भएको 7 दिनभित्र भनेर फेरि आयो।
यसमा चाहिँ ताकेता सम्बन्धमा मञ्जुश्री बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गोकर्णेश्वर 5, काठमाडौँ। उपयुक्त सन्दर्भमा यस महाशाखाको चलानी नम्बर 673 मिति 2080 12 22 को पत्रबाट निक्षेप रकम फिर्ता गर्न वा निक्षेप रकम फिर्ताको कार्ययोजना पेश गर्न पत्राचार भएकोमा हालसम्म पत्रको जवाफ पेश नगरेको र निक्षेप रकम पनि भुक्तानी नपाएको भनी श्री निम तेम्बा शेर्पाको निवेदन पुनः प्राप्त भएको हुँदा प्रदेश सहकारी नियमावली 2076 को नियम 15 को उपनियम 3 मा संस्थामा जम्मा गरेको बचत रकम सदस्यले मागेको बखत ब्याजसहित तुरुन्त फिर्ता दिनुपर्ने छ भन्ने व्यवस्था रहेको सोही व्यवस्था अनुसार पत्र प्राप्त भएको मितिले 7 दिनभित्र निक्षेप रकम फिर्ता गरी यस महाशाखालाई जानकारी दिनुहुन अनुरोध छ। निक्षेप रकम फिर्ता नदिएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी हुने आदेश अनुसार अनुरोध छ। अब यसले त फेरि 7 दिनको म्याद दिएको रहेछ। अनि फेरि 7 दिन पछाडि जानुभयो तपाईँ?
त्यहाँबाट चाहिँ गएन।
तपाईँ 7 दिन पछाडि यहाँ जानुभयो, यसमा यो फाइनेन्समा जानुभयो?
गएन। ए, फाइनेन्समा म गएको।
यसले 7 दिनको म्याद भनेको छ होइन, यो मन्त्रालयको पत्रले
त्यो यो म्याद नागेर पनि उसले 2 महिनाको म्याद मागेको थियो।
यो म्याद मागेपछि 2 महिनाको म्याद माग्यो। त्यस पछाडि तपाईँ फाइनेन्स जानुभयो, अनि के भन्यो?
त्यहाँबाट फोन गरेँ, फोनै नउठाउने, अफिसमा गयो, अफिसमै नभेट्ने।
अफिसमा गयो, अफिसमै नभेट्ने।
फोन
अनि तपाईँ फेरि मन्त्रालय जानुभएको छैन फेरि?
त्यहाँबाट चाहिँ गएको छुइनँ।
अनि उनीहरूले तपाईँलाई पैसा नदिँदा चाहिँ के भन्छन् त? के कारणले पैसा नदिएको भन्छन्? अहिलेसम्म समस्याग्रस्त घोषणा भएको छैन होइन त? यो फाइनेन्समा अरू मान्छेहरूले अहिले डिपोजिट गरिरहेको छन्, कारोबार गरिरहेको छन् कि छैनन्? तपाईँको मात्र पैसा नदिएको कि अरूको पनि पैसा नदिएको?
डिपोजिट त गरेको छैन। अरूको त भित्रभित्र दिँदो रहेछ क्या, यसो विचार गर्दाखेरि।
ए, अरूको चाहिँ भित्रभित्र दिँदो रहेछ भनेपछि धेरैजनाको नदिएको, केही केहीको मात्रै दिएको।
अनि पैसा माग्दाखेरि अब कोही बेला 15 दिनको डेट माग्छ, कोही बेला 2 महिनाको।
डेट मागे होइन नि तपाईँले, पैसा मागे हो नि, तपाईँले पैसा पो लिनु पर्छ, डेट लिने हो र?
होइन, मैले पैसा मागेको। अब उसले चाहिँ अब यति दिनमा दिन्छु भन्छ, दिँदैन।
पैसा मागेको डेट दियो।
अनि
अनि प्रहरीले अहिलेसम्म केही समात्यो हो र कारवाही केही गरेको छैन?
गरेको। अस्ति म पुरा बौद्ध चौक थानामा पनि पुगेको नि त।
अनि के भन्यो थानामा भन्नुहोस् त?
थानामा त मलाई त त्यो हेर्ने बस्ने भन्छ।
हेऱ्यो बस्यो,
अनि त्यहाँबाट त म फेरि उनीहरूले पर जानु सहकारी विभागमा भनेर उनीहरूले फेरि पठायो होइन।
फेरि सहकारी विभाग जानुहोस् भनेर पठायो।
त्यहाँबाट सहकारी विभागमा गएपछि उनीहरूले चिठी लेखिदिएर चाहिँ म मन्त्रालय गएको नि त।
अनि सहकारीले पनि त ठोस कारवाही प्रहरीले चाहिँ गर्ने अथवा सिआइबीले यसमा हस्तक्षेप गर्ने भनेर ठोस कारवाहीको सन्दर्भमा त केही छैन। आवश्यक कार्यार्थ भनेको छ, कार्यार्थ त आवश्यक कारवाही भनेको छैन यहाँ। भनेपछि सहकारी विभागले पनि यो सहकारीलाई त सहयोग गरे जस्तो देखियो त।
के गरेको यो उनीहरूको।
कति वर्ष कुट्नु भएको गिटी बालुवा? गिटी कुट्नु भएको कि बालुवा बोक्नु भएको कि कुट्नु भएको?
अहिले गिटी बोक्ने, बालुवा बोक्ने, सिमेन्ट फिटिदिने, मसला बनाइदिने, घर बनाउनेमा।
ए, यो घरहरूमा कन्स्ट्रक्सनमा? ए,
अनि इँटा बोक्ने, मिस्त्रीलाई दिने, मसला बनाइदिने मिस्त्रीलाई। 7 वर्ष गरेको मैले।
7 वर्ष काम गरेको पैसा यो।
बिहान 6 बजीदेखिको चाहिँ बेलुका 6 बजीसम्म खटेको हो।
फेरि कसले सिकायो तपाईँलाई फेरि फाइनेन्समा लगेर पैसा राख्नु,
होइन, अब मैले चाहिँ अब पासमा राख्यो भने सक्छ होला भनेर चाहिँ अब म त ब्याङ्क जस्तै लागेर राखेको।
ब्याङ्क जस्तै लागेर?
अब खासमा फाइनेन्स रहेछ, त्यहाँ जम्मा गरेँ। अनि
यो फाइनेन्सको भवनहरू चाहिँ अहिले पनि छ कि छैन? भवन छ कि छैन? यहाँ कारोबार चाहिँ अफिस चाहिँ खोल्छ कि खोल्दैन?
अफिस त छ पर,
अफिस खोल्छ?
अफिस त खोलेको छैन अहिले।
खोलेको छैन?
पहिला चाहिँ खोल्दै थियो, अहिले खोलेको छैन, अहिले तालाबन्दी।
अहिले तालाबन्दी छ।
उसको काम गर्ने मात्रै त्यही एकजना मुनिपट्टि ताला मुनि बसिरहेको छ लुगा सिलाउँदै।
ए, ताला मुनि चाहिँ बसिरहेको छ, फुटाउँछ कि भनेर।
हजुर,
खै त अब सरकारले त दिनुपर्ने हो, रवि लामिछानेलाई समातिसक्यो सहकारी ठगलाई होइन, पैसा दिँदैन तपाईँहरूको है।
अब न्यायको लागि आएको के गर्नु चाहिँ?
ल सर के भन्नु छ त अरू? ल अब सबै कुरा आइसक्यो होइन। अब दर्शकहरू माझ हामीले अब यो कुरा पुर्याउने कुराहरू पुर्याउँछौँ होइन। तपाईँको यत्रो धेरै डिपोजिट स्लिपहरू रहेछ, सबै कुराहरू रहेछ होइन।
हजुर।
अब सबै ठाउँमा धाउनु पर्ने ठाउँमा पनि धाउनु भएको रहेछ। 7 वर्ष त गिटी बोक्नेमा धाउनु भयो, पैसा डिपोजिट गर्नेमा, अहिले पैसा पाउनमा अर्को 7 वर्ष तपाईँले धाउनु पर्ला जस्तो देखियो होइन।
हजुर।
कति वर्ष धाउनु भयो अहिलेसम्म?
मैले दुई वर्ष चाहिँ धाइसकेँ।
2 वर्ष धाउनु भयो।
अनि 3 वर्ष जति हुन आँट्यो, त्यो पैसाको ब्याज पनि जोडेको छैन, पैसा पनि फिर्ता गर्दैन।
अब साउनै देला जस्तो छैन, ब्याजको त के कुरा भयो र है।
हजुर।
ल त्यही पनि अब केही हुन्छ कि सरकारले केही गर्छ कि, अब हामीले आशा गर्ने भनेको सरकारबाटै हो होइन। अब सूर्य थापाले अस्ति सहकारी ठगलाई हामी आकाशमा भए पनि पातालमा भए पनि समात्छौँ भनेको छ होइन।
हजुर।
अब त्यत्रो ठुलो मान्छेले बोले पछाडि समात्छन् होला, आशा गरौँ। तपाईँ हामीले आशा बाहेक अरू केही गर्नु सकिँदैन होइन। आशा गर्नुहोस् है त, तपाईँको पैसा पाइन्छ कि पाइँदैन। अब के गर्ने, के भन्नु छ त अन्तिममा?
अब
के सरकारलाई के भन्नु मन लागेको छ त? अब सरकार पनि फेरि धेरै छन् यहाँ,
राखेको त पाइन्छ कि भन्ने आशै छ।
राख्नु त क्यासै राखेको हो है।
हजुर। अब दुःख गरेर राखेको। अब
उहाँले 1 करोड 19 लाख रुपियाँ राख्नु भएको, हिजो मात्रै उहाँको इन्टरभ्यू लिएको।
ड्रिम है यो।
हजुर।
कस्तो यो कथा व्यथा, म यति बाठो मान्छे भने हेर्नु,
ल thank you तपाईँलाई है।
खोटाइहरू सबै जाँदो रहेछ है।